सम्पूर्णमा नमस्कार। हामी चाहिँ नेपाली रक्सी चाहिँ बनाउन गइरहेका छौँ हाम्रो खेतालाहरूको लागि। हाम्रो कुनै बिजनेस प्लान होइन, यो चाहिँ सिर्फ गाउँघरमा चलिआएको चलन मात्रै हो। हाम्रो रक्सी पार्ने यो पहिलो प्रोसेस अन्तर्गत चाहिँ हामी यहाँ यो भाँडालाई के भन्छ, यसलाई चाहिँ खोप्यामा चाहिँ हामीले कट हालेका छौँ।
खोप्ने नि।
कटमा थोरै पानी मिसाउँछौँ। ल हेर्नुहोस्, अब यो दाउरा हाल्ने कार्यक्रम गर्नु पर्यो है। अब आगो बाल्नुपर्छ।
लतैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले।
हन्डा राखियो त्यसपछि होइन त। यो हन्डा के भन्छ अरे यसलाई, होन्डै भन्छ, हन्डा कि होन्डा। त्यसपछि हाम्रो मुख्य रक्सी राख्ने भाँडो, यसलाई नानी भन्छ। यसलाई चाहिँ हामी ठिक्क बिचमा पर्ने गरेर चाहिँ राख्छौँ। रक्सी जुन बन्छ नि त्यो चाहिँ यहीँ जम्मा हुने हो है। यो कपडाको टुक्राले चाहिँ यसरी बेर्नुपर्छ, नत्र भने यहाँबाट ग्यास जान सक्छ, रक्सी मिठो हुँदैन। अब हाम्रो चाहिँ यहाँ यो बट्टा माथि राख्ने, यो पानी जुन पानी राख्ने भाँडा हुन्छ यो चाहिँ, यसलाई बट्टा भन्छ। यसलाई पनि हामी कपडाले बेर्छौँ।
इज्जत गयो पिउने बानीले, बोतलको पानीले, आँखा सन्काई सानीले, पैसा सक्यो पिउने बानीले।
फाइनली गाइज, अब चाहिँ हाम्रो नेपाली अल्कोहल मेकिङ प्रोसेस सुरु हुन लागिरहेको छ। अब यसैबाट सुरु हुन्छ। र हाम्रो अब 3 तले अल्कोहल चाहिँ रेडी हुन लागिरहेको छ। अब यसलाई बनाउने प्रोसेसमा छु म, बाँकी काम चाहिँ म गर्नेछु है। ल गाइज, हाम्रो चाहिँ अब पहिलो पानी फाल्ने बेला भयो। पानी भक भक उम्लेको छ, म पानी फाल्छु। पानी फालिसकेपछि चाहिँ अब फेरि हामी यसमा चिसो पानी राख्छौँ। यो तातो पानी फालिसक्यौँ हामीले, यो भरि राख्छौँ हामी चाहिँ है। नेपाली ठर्राको चाहिँ अब अन्तिम प्रोसेस छ। मैले चाहिँ निकै आगो चर्को लगाएको कारणले चाहिँ नौ पानीमै उचाल्ने निर्णय गरेँ। मलाई गर्मी भएको कारणले चाहिँ मेरो मम्मीले चाहिँ अब यो बनेको चाहिँ नेपाली शुद्ध लोकल ठर्रा चाहिँ यहाँ झिक्न गइरहनु भएको छ है त। ल हेर्नुहोस्, फाल्नुपर्ने हुन्छ तातो पानी एकदमै, त्यही भएर गर्मी भएको छ। म चाहिँ यता टाढा बसेर भिडियो बनाइरहेको छु। यो पानी फालिसकेपछि चाहिँ हाम्रो यो भित्रपट्टिबाट चाहिँ रक्सी निकाल्ने काम हुन्छ।
झ्यापै लाग्छ अहिले बोतलको पानीले।
ल डेन्जर परेछ त। ल हेर्नुहोस्, हाम्रो यो भित्र यो के भन्छ यसलाई, नानी भन्छ क्या अरे, रक्सी चाहिँ हाम्रो यहाँ भित्र नानीमा जम्मा हुन्छ। ल हेर्नुहोस्, धेरै नै परेछ।
आँखा सन्काई सानीले, पैसा सक्यो पिउने बानीले।